आमा के गर्नुभयो नि?
भगवान्लाई लगाइदिने माला यसो बनाएको नि। परिपरिका भगवान्लाई परिपरिका मालाहरू यसो लगाइदिन।
यो सबै तपाईँले नै उन्नुभएको हो त?
यो मैले नि हो भर्खर सिकेर बनाउँदैछु। कस्तो कस्तो भए।
खै देखाउनु त।
यी यस्तो बनाइरहेछु यी नारायणलाई, गणेश भगवान्लाई, अनि यहाँ यी साई भगवान्लाई।
ए
अब यहाँ यी अब कुन कुन भगवान्लाई हुन्छ यहाँ हेर्दै बनाउँदै गर्दैछु। यहाँ ल्याइराखेको छ यस्तोहरू बनाउनुलाई।
ए अनि कसरी जाँगर चल्यो त नि यसरी बनाउन?
दिउँसो त्यसै बस्यो भने निन्द्रा लाग्छ, मोबाइल हेरिन्छ। बरु यसो एउटा एउटा सानो काम बसेर गर्न सक्ने काम गऱ्यो भने निन्द्रा पनि भाग्छ, मोबाइल हेर्ने लत पनि भाग्छ, काम पनि लाग्ने, आफ्नो शरीर पनि राम्रो हुने। त्यही भएर गरेको नि। के गर्नु, मलाई त एकदम रमाइलो लाग्छ।
अनि रमाइलो लागिरहेछ त?
अझै धेरै भए पनि छोरीलाई अझै धेरै ल्याइदिनु ल भन्छु र अझै बनाउनु पऱ्यो भनिदिएको छु म त। परिपरि काम पनि सिकिने, आफ्नो शरीर पनि राम्रो हुने, सुत्नुभन्दा मोबाइल हेर्नुभन्दा यही राम्रो बरु।
अनि कति वर्षको हुनुभयो तपाईँ?
म त 70 पुग्न आँटिसकेँ नि। अब
ल यहाँ 70 वर्ष पुगेको आमाले यहाँ माला मजाले बनाइराख्नु भएको छ।
बनाउनु पऱ्यो नि। यो जिउलाई यी बानीलाई जता लगायो त्यतै हुने रहेछ। त्यत्तिकै बसेँ भने मोबाइल हेर्छु कि सुत्छु। बरु यसो गरेँ भने काम पनि लाग्यो, आफ्नो शरीर पनि टुङ्गामा बस्यो। त्यही
ल त्यो चाहिँ सियो उसबाट मेसिनबाट बनाएको जस्तो छ हो त्यो।
यो मिसिनबाट कुटेको अनि यो हातले यसो टिपेको यहाँ छ नि टिप्ने ठाउँ।
अनि यो त सबै, यो चाहिँ सबै हातबाटै हो नि त? एकचोटि फेरि देखाउनु त सबै।
यिनीहरू सबै मैले हातले नै हो। यो मैले यो पहिलोचोटि नै गरेको है। यो चाहिँ ल हेरेर यसो हेरेर सुरु गरेको। यो कस्तो भयो भनिदिनु होला, राम्रो भयो कि भएन। तपाईँहरूलाई पनि सिक्न मन छ भने आउनुहोस् सिक्नलाई।
ल
गरेर बसेर गर्ने कामहरू गर्नुपर्छ, अल्छी गर्नु हुँदैन। सिप पनि सिकिन्छ, अरूलाई सिकाउन पनि सकिन्छ, काम पनि लाग्छ। आफूलाई पनि घरमा भगवान्लाई लाउन काम लाग्यो। यसो धेरै बनाइयो भने यसो मन्दिर सन्दिरमा कतै लगेर यसो भगवान्लाई लगाइदिन पनि मन लाग्यो। थुङ्गा फुल किनेर काँचो फुल लाउनुभन्दा यो फुल लगेर थपक्क लगाइदियो भने कहिल्यै पनि ओइलाएर जाँदैन, डस्टबिनमा हालेर फ्याँक्नु पनि परेन पुजारीहरूले, सधैँभरिलाई काम पनि लाग्छ।
यो त धोएर पनि राख्न मिल्छ नि त होइन?
धोएर राख्न पनि मिल्छ। यी कति राम्रो छ, यी सराप पानीमा धोएर राख्नु कति राम्रो, कति वर्षसम्म पुग्छ। यस्तै छ है साथीहरू, मन लाग्छ भने आउनुहोस्, बनाऊँ बसेर। यसो दिदीबहिनी भेला भएर गफ गर्दै गर्दै बनाउनुपर्छ।
ल त ल ठिक छ, रमाइलो गरेर बनाउनु भएको रहेछ, राम्रो राम्रो रहेछ। ल हाम्रो मेरो आमा हो, मजाले जाँगर चलाइराख्नु भएको छ माला बनाएर बस्नलाई।
जाँगर चलाउनु पऱ्यो नि, के गर्नु, यो दुध दियासँग।